सरकारले सामाजिक सञ्जालमा बैंकिङ च्यानल भन्दा बाहिरबाट पैसाको कारोबार गरेको भन्दै सरकारको निर्देशनमा राष्ट्र बैंकले सो कार्यलाई नियन्त्रणमा ल्याउने रणनीति सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले गत शुक्रबार सूचना नै प्रकाशन गरेर फेसबुक, ट्विटर, युट्युब लगायत अन्य सामाजिक सञ्जाल तथा इन्टरनेट मार्फत गरिने विज्ञापन र अनलाइनबाट बुस्ट गरेको आरोपमा सो कार्य नगर्न नगराउन सम्बन्धित पक्षलाई निर्देशन दिएको थियो। राष्ट्र बैंकले सामाजिक सञ्जालमा इन्टरनेट मार्फत गरिने विज्ञापन बापत औपचारिक माध्यमबाट विदेशमा भुक्तानी पठाउने र विदेशबाट त्यसरी रकम प्राप्त गर्ने कार्य गैरकानूनी भएको भन्दै सो रोक्न निर्देशन दिएको हो। राष्ट्र बैंकको सूचना अनुसार सामाजिक सञ्जालमा डलर बुस्ट गरे परे राष्ट्र बैंकबाट स्वीकृत प्राप्त बैंक तथा वित्तीय संस्था मार्फत प्रक्रिया पूरा गरी गर्नुपर्ने उल्लेख गरेको छ। गैरकानूनी रूपमा त्यसो गरेको पाइएमा 3 गुणासम्म बिग्यो वा जरिवाना गरिने भएको छ। सो कार्यबाट विदेशी विनिमय अपचलन हुने भएकोले कसैले त्यसरी कारोबार गरेको पाइएमा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र प्रचलित कानून बमोजिम कारबाही हुने उल्लेख छ। विदेशी विनिमय 2019 को दफा 17 बमोजिम बैंकले तोकेको कुनै पनि प्रक्रिया विपरीत कुनै पनि व्यक्तिले कुनै काम गरेमा सो कार्य गरे बापत कसुरसँग सम्बन्धित विदेशी विनिमय जफत गरी त्यस्तो व्यक्तिलाई बिगो बमोजिमको जरिवाना लेखी 3 गुणासम्म जरिवाना हुने विद्यमान ऐनमा उल्लेख छ। त्यस्तो कसुरसँग सम्बन्धित विदेशी विनिमय जफत गर्न नमिल्ने अवस्थाको कसुरहरूका सम्बन्धमा सो कसुरसँग सम्बन्धित विदेशी विनिमयको बिगो कायम गरी त्यसरी कायम हुन आएको बिगो बमोजिम जरिवाना बमोजिम बिगोको 3 गुणासम्म थप जरिवाना हुने समेत सो ऐनमा उल्लेख गरिएको छ। उपदफा 1 बमोजिम बिगो कायम गर्दा रकम खुल्न वा खुलाउन नसक्ने अवस्था आइपरेमा कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना हुनेछ। फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा गरिने विज्ञापन गैरकानूनी भएको भन्दै कसैले मुद्रा अपचलनको मुद्दामा कारबाही गरिने समेत राष्ट्र बैंकले जनाएको छ। कतिपय बैंक तथा वित्तीय संस्था, कर्पोरेट संस्था, होटल, रेस्टुरेन्ट तथा अन्य व्यावसायिक संघ संस्था र व्यक्तिगत रूपमा सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्दै आएको पाइएपछि सो कार्य गर्दा गैरकानूनी हुने जनाएको छ। राष्ट्र बैंकले सटही सुविधा नदिई विदेशी संस्थालाई भुक्तानी गर्नु गैरकानूनी मान्दै आएको छ। कर्पोरेट संस्था, बैंक तथा वित्तीय संस्था र अन्य निकायले आफैले बाहिरबाट वा नेपालमै रहेका विज्ञापन एजेन्सी मार्फत सामाजिक सञ्जालमा महँगो शुल्क तिरेर विज्ञापन गर्दै आएका छन्। विज्ञापन एजेन्सीहरूले विज्ञापनदाताहरूसँग मूल्य अभिवृद्धि कर समेत जोडेर पैसा लिने र आफूहरूले भने बाहिरबाट नेपाल आउने पैसा उतै रोकेर विज्ञापन गरिँदै आएको समेत बैंकले जनाएको छ। चालु वर्षको मौद्रिक नीतिले यसरी विज्ञापन गर्न नपाइने व्यवस्थालाई कडाई गरिने जनाए पनि केही पनि निर्णय गर्न सकेको थिएन। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।